सबैजनाले ताली बजाइदिनु होला।
ठाउँ हो। म वर्षको एकचोटि अथवा दुईचोटि यहाँ आएर खाना खुवाउने र कहिलेकाहीँ यहाँ औषधिहरूको अभाव हुन्छ, त्यो औषधिहरू सोधेर कुन कुन औषधि चाहिएको छ भनेर औषधिहरू लिएर दिएर आउने ठाउँ हो।
म एउटा सन्देश के दिन चाहन्छु भने हामीले पार्टीहरू गर्दाखेरि आफ्नो जस्तो अब स्पेसल डेजहरूमा हामीले पार्टीहरू गर्दा, पार्टी फङ्सनहरू गर्दाखेरि चाहिँ त्यो हामीले पार्टी फङ्सन हामीले क्लबमा, डिस्कोमा होइन, कुनै होटलमा गएर गर्नुभन्दा हामीले फरक क्षमता भएका अब सिनियर सिटिजनहरू पनि हुनुहुन्छ, बाबु नानीहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि निमित्त बरु हामीले यहाँ चाहिँ केही डोनेसन गरौँ।
दर्शक महानुभावहरू, यो धरान १ स्थित पुरानो हस्पिटलमा रहेको यो विभिन्न क्षमता भएको 35 जना व्यक्तित्वहरूलाई यसरी आज खाना वितरण भइरहेको छ। हाम्रो साना साना नानीहरूले चाहिँ यसरी वितरण गरिरहनु भएको छ।
हाम्रो संस्था होप धरानद्वारा आयोजित Junior Mister and Miss Dharan Idol 2026 Season 2 अन्तर्गत हाम्रा 6 वर्षदेखि लिएर 13 वर्षसम्मका हाम्रा 40जना हाम्रा साना साना भाइ बहिनीज्यूहरू, यस आश्रममा रहनुहुने विभिन्न व्यक्तित्वहरू, साथै यो कार्यक्रमलाई एकदमै नजिकबाट सपोर्ट गरिदिनु हुने सम्पूर्ण अभिभावकज्यूहरू, जो बिना हामी अधुरो नै रहनेछौँ, सम्पूर्णलाई म होप धरानको अध्यक्ष साथै यस इभेन्टका सिइओ निश्चल पलिखेको तर्फबाट स्वीकार्नुहोस् हार्दिक अभिवादन र फेरि पनि तपाईँहरूलाई आजको यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। आज हाम्रो ट्रेनिङको 13औं दिन। हामीले नानीहरूलाई डे वानदेखि विभिन्न ट्रेनिङ्सहरू प्रदान गर्दैछौँ। हाम्रा धरानका बोर्डिङ तथा सरकारी स्कुललाई प्रतिनिधित्व गरेर यस कार्यक्रममा सहभागी हुने हाम्रा 6 वर्षदेखि 13 वर्षका नानीहरूलाई हामीले क्याट वक र ऱ्याम्प वक नभइकन हामीले पर्सनालिटी डेभलपमेन्ट क्लास, हामीले चाहिँ त्यस्तै गरिकन public speaking class, self defense, the good touch and the bad touch, career orientation class, motivational क्लासेसदेखि लिएर आज चाहिँ हामीले हाम्रा नानीहरूलाई social responsibility, what is social responsibility, यानि कि सामाजिक दायित्व भनेको के हो भन्ने कुरालाई सिकाउनका लागि आज हामीले यस धरान छाता चोकको यस पुरानो अस्पतालभित्र रहेका हाम्रो धरान पुनर्स्थापना गृहमा रहनुभएका 35 जना त्यस्ता फरक क्षमता भएका व्यक्तित्वहरूलाई हामीले एक छाक खाना खुवाएर नानीहरूलाई वास्तविक हाम्रो लाइफको रियालिटी के हो भन्ने कुरा सिकाउनका लागि, साथै अघि हाम्रो पिआरओज्यूले भनिसक्नुभयो, आज उहाँले उहाँको 6 वर्षको छोराको बर्थडे आज हाम्रो कार्यक्रम मार्फत यहाँ मनाइराख्नु भएको छ। र हजुरहरूलाई जानकारी गराउँ कि यो ठाउँ अहिले अभिभावकविहीन छ, यहाँ कुनै अभिभावक हुनुहुन्न। योभन्दा अगाडि जो तपाईँहरूले यहाँ फोटोमा देख्न सक्नुहुन्छ, हाम्रो आदरणीय भीमबहादुर राई दाई, उहाँ चाहिँ यहाँको अभिभावक हुनुहुन्थ्यो र उहाँले चाहिँ धेरै सङ्घ संस्थाहरूलाई सहकार्य गरेर केही डोनेसन्सहरू ल्याएर चाहिँ यहाँको हाम्रा त्यस्ता फरक क्षमता भएका व्यक्तित्वहरूलाई उहाँले सेवा गरिराख्नु भएको थियो। र उहाँको चाहिँ गत 2081 चैत 29 गते उहाँको चाहिँ स्वर्गहरण भएपछि यो ठाउँ अहिले अभिभावकविहीन छ र अहिले यो ठाउँमा चाहिँ उहाँको बुहारीले सबैलाई यसरी नै हार गुहार गर्दै दुई मुठी चामल ल्याउँदै यहाँ यसरी चाहिँ 35-36 जना चाहिँ त्यस्ता व्यक्तित्वहरूलाई उहाँले सेवा गरिराख्नु भएको छ। इमेजिन गर्नुहोस्, हाम्रो घरमा एकजना नानीलाई हामीलाई स्याहार सुसार गर्न, पालन पोषण गर्न कति गाह्रो हुन्छ भने 35 जना त्यो पनि फरक क्षमता भएको व्यक्तित्वहरूलाई उहाँले सेवा गरिराख्नु भएको छ। र त्यही भएर पछिल्लो समय हाम्रो होप धरान चाहिँ हामी यहाँ विगत 10-12 वर्षदेखि हामीले कन्टिन्युअस सेवा गरिरहेका छौँ र जतिजना यहाँ अभिभावकहरू आउनुभएको छ, तपाईँहरूले पनि भोलि हाम्रो संस्था मार्फत तपाईँहरूले आफ्नो आफ्नो नानीहरूको बर्थडे अथवा घरमा कुनै एनिभर्सरी अथवा कुनै पनि खुसीका क्षणका पलहरूलाई चाहिँ बाहिर खर्च नगरिकन तपाईँहरूले यहाँ आएर खर्च गरिदिनु भयो, एक चाक खाना स्पोन्सर गरिदिनु भयो भने एक चाक खानाको उहाँहरूको 6000 रुपियाँ जोगिन्छ। अब इमेजिन गर्नुहोस्, बिहानको एक चाक खानाको 6000, बेलुका एक चाक खानाको 6000, त्यहाँबाट फेरि दिउँसो चिया खाजा खुवाउनु पर्यो, बिहान चिया खाजा खुवाउनु पर्यो, लगभग उहाँहरूको दिनको 20,000 खर्च छ। आम्दानीको स्रोत केही पनि छैन। उहाँहरूले बिचरा बाँसको केही मायाको चिनोहरू बुनिदिनुहुन्छ। हामी बेला बेलामा त्यो मायाको चिनो पनि किनेर चाहिँ उहाँहरूलाई हामीले सहयोग गरिरहेका छौँ। त्यही भएर जतिजना हाम्रो अभिभावकज्यूहरू आउनुभएको छ, हाम्रो आजको कार्यक्रमको तात्पर्य भनेकै यो अवेरनेस तपाईँहरूमा जगाउनु हो। कमसेकम भोलि आएर तपाईँहरूले आफ्नो नानीको एउटा सानो बर्थडे सेलिब्रेसन यहाँ त्यस्ता 35जना फरक क्षमता भएका व्यक्तित्वहरूसँग मनाइदिनु भयो भने नानीले पनि केही सिक्छ। किनभने हाम्रो नानीहरूलाई यस्तो कुरा सिकाउनु जरुरी छ, होइन? त्यही भएर नानीहरूले पनि केही सिक्छन् भनेर नै हामीले आजको यो स्पेसल क्लास राखेको हो। र अन्त्यमा फेरि पनि हाम्रो होप धरानका पिआरओ ऋषि शर्माज्यू र उहाँको धर्मपत्नीलाई म एकदमै मनैबाट आभार प्रकट गर्न चाहन्छु। आज उहाँको छोराको जन्मदिन उहाँहरूले यसरी मनाइदिनु भएको छ, पङ्खा डोनेसन गरिदिनु भएको छ। र once again I would like to wish our little boy हाम्रो ओजस शर्मा a very very happy birthday. हाम्रो ओजेसको लागि एकचोटि जोरदार ताली। र अन्त्यमा सम्पूर्ण फेरि पनि हाम्रा अफिसियल मिडिया कर्मीज्यूहरू धेरैजना हुनुहुन्छ, हामीसँग 24जना मिडियाहरू हुनुहुन्छ जसले हाम्रो यो सामाजिक उद्देश्यलाई एकदमै नजिकबाट सपोर्ट गर्नुभएको छ। Thank you so much.
एकपल्ट सबैजनाले जोरदार ताली बजाइदिनु होला। कार्यक्रममा धन्यवाद ज्ञापन गरिरहेको छु। आइदिनु होला। छोटो मन्तव्य पनि व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। Please guys, put your hands together for him.
Thank you कार्यक्रम सञ्चालकज्यू। होप धरानद्वारा आयोजित मिस्टर एन्ड मिसेस जुनियर यस कार्यक्रम सञ्चालन गर्नुहुने साथै आजका कार्यक्रमका सभापतिज्यू, यहाँ उपस्थित सम्पूर्ण प्रतियोगी भाइ बहिनीहरू, यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू, साथै उपस्थित सम्पूर्ण अभिभावकज्यूहरूमा म मेरो व्यक्तिगत तर्फबाट साथै संस्थाको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। म सर्वप्रथम निश्चल सरलाई भित्री अन्तरात्मादेखि नै म धन्यवाद दिन चाहन्छु, किनभने मेरो पनि वर्षमा एकचोटि अथवा दुईचोटिसम्म जहिले पनि रोजाइमा पर्ने ठाउँ हो। म वर्षको एकचोटि अथवा दुईचोटि यहाँ आएर खाना खुवाउने र कहिलेकाहीँ यहाँ औषधिहरूको अभाव हुन्छ, त्यो औषधिहरू सोधेर कुन कुन औषधि चाहिएको छ भनेर औषधिहरू लिएर दिएर आउने ठाउँ हो। र नानीहरूलाई दिने सबैभन्दा ठुलो संस्कार नानीहरूमा रहेका अन्तर्निहित प्रतिभाहरूलाई बाहिर निकाल्नको लागि उहाँहरूमा भएका प्रतिभाहरूलाई मात्रै नभएर एउटा सामाजिक ज्ञान दिनको लागि यसरी आज जुन कार्यक्रमको आयोजना गर्नुभएको छ, पक्कै पनि नानीहरूले हामीलाई यस्तो ठाउँमा लानुभएको थियो, यसरी यसरी हामीले यो यो कामहरू गऱ्यौँ भन्ने कुराहरू चाहिँ उहाँहरूले देख्नुहुनेछ र उहाँहरूले प्यारेन्ट्सहरूसँग सेयर गर्नुहुनेछ। त्यसले ताकि भोलि संस्था सञ्चालनमा पनि एउटा ठुलो सहयोग मिल्नेछ, किनभने संस्था सञ्चालन गर्न त्यति सजिलो छैन। यहाँ हामीले एकजनाले अर्कोजना अर्कोजना गर्दै कन्भिन्स गर्दै गयौँ भने जो उद्धारको अथवा चाहिँ नि एउटा संरक्षणको अवस्थामा रहेर आफ्नो जीवनलाई जिइरहनु भएको छ उहाँहरूलाई पनि सजिलो हुन्थ्यो, जसले संस्था सञ्चालन गरिरहनु भएको छ उहाँहरूलाई पनि सहज हुन्थ्यो। र यो कार्यक्रमको लागि म फेरि पनि मेरो व्यक्तिगत तर्फबाट साथै संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै म मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
बर्थडे बोयका पूजनीय पिता श्री ऋषि शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Thank you Umesh sir. First of all मेरो नाम ऋषि शर्मा, म होप धरानको पिआरओ र आजको हाम्रो बर्थडे बोयको बाबा। हामी यो संस्थामा धेरै पनि यस्ता धेरै सामाजिक कार्यहरू हामी गर्दै आइराखेका छौँ र म एउटा सन्देश के दिन चाहन्छु भने हामीले पार्टीहरू गर्दाखेरि आफ्नो जस्तो अब स्पेसल डेजहरूमा हामीले पार्टीहरू गर्दा, पार्टी फङ्सनहरू गर्दाखेरि चाहिँ त्यो हामीले पार्टी फङ्सन हामीले क्लबमा, डिस्कोमा होइन, कुनै होटलमा गएर गर्नुभन्दा हामीले फरक क्षमता भएका, जस्तै यहाँ हाम्रो 35 to 36 कति हाम्रो फरक क्षमता भएका हाम्रा अब सिनियर सिटिजनहरू पनि हुनुहुन्छ, बाबु नानीहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि निमित्त बरु हामीले यहाँ चाहिँ केही डोनेसन गरौँ, यहाँ खाना खुवाउँ होइन, उहाँहरूलाई चाहिँ अलिकति साथ सपोर्ट गरौँ, यो संस्थालाई पनि हामीले अलिकति अगाडि बढाउँ। हाम्रो सपोर्टले गर्दाखेरि नै यो संस्था पनि अलिकति अगाडि हुन्छ, उहाँहरूलाई धेरै सहज हुन्छ। त्यही भएर हाम्रो धेरै होइन, आफूले जति सकिन्छ, एक छाकको हुन्छ, दुई छाकको हुन्छ, जति हुन्छ हामीले चाहिँ त्यसरी एउटा सहयोग गर्ने भावनालाई लिएर आज हाम्रा बाबु नानीहरूलाई पनि समावेश गर्नुको मुख्य हाम्रो उद्देश्य के छ भन्दाखेरि हाम्रो यस्तो सानो नानी बाबुहरूले त अब यस्तो कार्यक्रमहरूको लागि चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भने हामी ठुलो मान्छेहरूले चाहिँ किन अगाडि नबढ्ने, हामी ठुलो मान्छे पनि अगाडि बढ्नुपर्ने हुन्छ। त्यस हेतु चाहिँ अब हाम्रो यो नानीहरूलाई पनि आजको कार्यक्रममा आइदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद। साथै यहाँ उपस्थित सम्पूर्ण अब महानुभावहरूलाई चाहिँ म ऋषि शर्माको तर्फबाट धेरै धेरै धन्यवाद गर्दै म आजको आफ्नो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
खान पङ्खा प्रदान गरिदिनु हुन म आजका बर्थडे बोय ओजस शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै ग्रहण गरिदिनु हुन म आदरणीय गुरु पुरुषोत्तम भट्टराईज्यूको प्रतिनिधि शिक्षकज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया सबैजनाले ताली बजाइदिनु होला। माध्यमिक विद्यालयका प्रति आशिष सहित हामीले यो सानो मायाको चिनो प्रदान गर्दछौँ। कृपया सबैजनाले ताली बजाइदिनु होला। यसो अर्को मायाको चिनो एक्सेप्ट गरिदिनु हुनको लागि म पिण्डेश्वरी संस्कृत माध्यमिक विद्यालयका प्रतिनिधि शिक्षक प्रसन्न भट्टराईज्यूलाई पनि अगाडि आइदिनुको लागि रिक्वेस्ट गरेँ। कृपया सबैजनाले ताली बजाइदिनु होला।
दर्शक महानुभावहरू, यो धरान १ स्थित पुरानो हस्पिटलमा रहेको यो जुन विभिन्न क्षमता भएको 35 जना व्यक्तित्वहरूलाई यसरी आज खाना वितरण भइरहेको छ। हाम्रो साना साना नानीहरूले चाहिँ यसरी वितरण गरिरहनु भएको छ।
सक्यो? ल एकछिन पछाडि रेस्ट गर्ने। चक्लेट खाने, चक्लेट खाने। हजुर, खै बाबु लगाऊ कि ल।